चिसो एसीमा बसेर मजाले, बाहिर चाहिँ गर्मी छ, काम गर्ने एलाउड छैन भने मतलब खाना।
हालेको ओ त ताप्छ दाइ।
बाहिर चाहिँ मान्छेहरूले पादे फेरि भाइले यो ज्याकेट लाग्यो, किन ज्याकेट लाग्यो भने हाम्रो दुईजना भाइ चाहिँ यहाँ नुहाएर आएर टक्क लाएर एक्सर्साइज गरिरहेको छ। उताको भाइले चाहिँ आज एक्सर्साइज गरेन, वर्कआउट गरेन, ऊ ढिलो आयो। कस्तो लाज मानेको र, ओहो कहाँ भएको हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला।
है। मेरो।
म पनि सन्चै छु, भाइ पनि सन्चै छ होइन भाइ?
हजुर।
भाइ पनि सन्चै छ। भाइ भर्खर नुहाएर आएर चाहिँ टक्क लगाएर चाहिँ यहाँ भोलिको लागि डाइट हाल्दैछ। के हो भाइ, दुध सुध ल्याएको तिमीले? के हो यार यस्तो के?
दाइ, यो अब यो दुध छ होइन, अनि यहाँ लगेको छ यहाँनिर।
भाइको भोलिको डाइट।
स्विट छ।
ल ल ल, हामी चाहिँ ड्युटीबाट आएर खानासाना बनाएर नुहाइधुवाइ गरेर हल्का यसो कसरत गरेर चाहिँ हामी तलतिर झरेको थियौँ, माथिबाट तलतिर झऱ्यो भने त। अब हामीले खाना खान लागेको छौँ। आज खानामा चाहिँ हाम्रो स्पेसल छ, के छ भने भाइ, के छ थाहा छ त? आज चाहिँ खुट्टाको सुप बनाएको छु होइन। अब धेरै नै गर्मी भएको छ नि त, अनि गर्मीमा चाहिँ यसो पसिना धेरै बग्छ नि त, अनि पसिना धेरै बगेपछि चाहिँ खुट्टाको सुप खानुपर्ने हुन्छ कि एनर्जी, नत्र सबै पसिनाबाट सबै एनर्जी जान्छ। धेरै नै गर्मी भएको छ आज, 44 थियो टेम्परेचर, अहिले चाहिँ लगभग 30 क्रसै छ, 35 होला। फेरि जाडो आएपछि चाहिँ गर्मी कुरा सबै भुलिन्छ, त्यस्तै हो, चलिरहन्छ लाइफ। त्यही हो, हाम्रो चाहिँ आज यसो हल्का फुल्का केही मासु बनाएको छौँ हामीले होइन। धेरै दिन भयो भ्लग नबनाएको नि, अब भ्लग पनि बनाउनु मन लाग्दैन, भ्लग बनाउनु बिर्सेको छु, अलिक क्यामेरा बोलाउनु अप्ठ्यारो लाग्छ नि त। भाइ रेडी खानुलाई?
हजुर।
भाइ पनि अब खानालाई रेडी छ। अब हामी चाहिँ खानासाना खाएर यसो कतै बाहिर जानुपर्ने हुन्छ कि हेरौँ के हुन्छ। 10-12 सिटी हानेको पाकेको पाकेन हेर्नुपर्ने हुन्छ। चलो यो कस्तो भन्छ, चलो।
दामी यार।
सिटी खोलेको छैन मैले मजाले।
दामी बस्यो नि त आम्बो नि।
चलो त मजाले भएको छ है, गलेको छैन मजाले।
मजाले।
हामीले लगभग यसमा 9 या 10 सिटी लगाएको, धेरै लागेको छैन। हामी चाहिँ राजमाहरू अनि यो केराउहरू होइन, अनि चना पनि मिसाएको छौँ कि, मिक्स गरेर चाहिँ खानुपर्ने हुन्छ।
हट। दामी।
तिनजना भाइहरूसँग टक्क लगाएर।
साथीहरू आउनु है, खाने भए खाने भए आउनु चाहिँ मटन पायाको।
टक्क लगाएर। खाना चाहिँ हाम्रो खाना थोरै बनाएको छ, धेरै बनाएको छैन खाना।
च्याप्प चटर मटर।
खाना थोरै छ, टक्क लगाएर खानुपर्ने हुन्छ।
त्यो ब्रेडसँग हाल्नु।
यसो जुस पनि खानुपर्ने, धेरै दिन नखाएको, जुस पनि हल्का फुल्का खानु पऱ्यो नि त होइन। हेरौँ के हुन्छ। ड्युटी चाहिँ धेरै नै गाह्रो छ अहिले, गर्मीमा ड्युटी गर्नु गाह्रो छ। बाहिर चाहिँ मान्छेहरूले काम गर्न सक्दैन। अब यो के अरे जुन होइन,
यो पखेटाले चाहिँ
जुन, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, जुलाई कुन कुन महिना बाहिर काम गर्नु पाउँछ प्रकाश? कुन कुन महिनामा? जुन, जुलाई, अगस्त होइन?
मेदेखि।
मे।
कहाँ मे हो?
ए, मे होइन, जुन, जुलाई, अगस्त।
जुन, जुलाई, अगस्त।
जुलाई, सेप्टेम्बर। जुन, जुलाई, अगस्त, सेप्टेम्बर, सेप्टेम्बर 15।
Not allowed.
September 15सम्म। जुन, जुलाई, अगस्त, सेप्टेम्बर 4 महिना हो।
12देखि 3।
जुन, जुलाई, अगस्त जस्तो लाग्छ मलाई। जो सेप्टेम्बर 15सम्म चाहिँ बाहिर गर्नु चाहिँ एलाउड छैन, काम गर्ने एलाउड छैन भने मतलब 12-1 बजीसम्म चाहिँ बाहिर, 3 बजीसम्म चाहिँ काम गर्ने एलाउड छैन। फेरि भित्रभित्र काम गर्नुपर्छ। गर्मी धेरै नै बढेको छ है। गर्मीमा चाहिँ हाम्रो एनर्जी धेरै नै जान्छ, अघि भनिसकेँ। त्यही भएर हामीले चाहिँ एकदम प्रोटिन चिजहरू खानुपर्ने हुन्छ होइन, पसिना सबै जान्छ नि त होइन, त्यही भएर हामीले खानुपर्ने हुन्छ। भाइलाई मैले डाइट ल्याऊ भनेको, डाइट पनि ल्याएन, केरा खाऊ भनेको, अनि त्यो केराको जुस पनि ल्याऊ भनेको ल्याएन कि, उसकोमा पाउँछ नि त, मार्केट नजिक छ, ल्याएन, ठिकै छ।
अघि त्यो
अब चाहिँ गएर हामीले खानुपर्ने हुन्छ, हेरौँ के के हुन्छ। भाइलाई भात पस्छ भाइ।
ओके।
कति पातलो पातलो बोल्नु, म मात्र ट्याक्क लगाएर ल यस्तरी पर्ने मारे भन्नु रेडी कुद्नको लागि चाहिँ रेडी छ है। मेरो भाइको पनि रेडी छ। मेरो भाइको चाहिँ माथि हो, यो भाइको चाहिँ माथि छ। ल भाइ, प्लास्टिकमा खाना प्याक गर्नुहुन्न भन्थे मान्छेहरू, यो प्लास्टिकमा प्याक गरेको खाना राम्रो हुन्न भन्छन्।
परदेशीको जीवनमा के गर्नु पर्ने त?
त्यो भाइले चाहिँ बरु टिफिनै प्याक गरेछ टक्क लगाएर।
अब उहाँ त अब मिस्टर
यसमा चाहिँ मैले प्याक गरेको टक्क लगाएर, यो चाहिँ मलाई हो भोलिको लागि। यहाँबाट मैले यो निकाल्नु पर्ने छ बिर्को, यो बिर्को चाहिँ निकालेर चाहिँ छप्प लगाएर यो छोड्नु पर्ने हुन्छ टक्क लगाएर, यहाँबाट यसो गरेर बन्द गर्नुपर्ने हुन्छ। मैले एक पिस मैले हालेँ, एक पिस भाइले हाल्यो। अब भाइलाई एक पिस हाल्नुपर्छ, भाइले नै एक पिस ठुलो हाल्नुपर्छ यहाँ, फेरि भाइ रिसाउँछ फेरि। दुई पिस टक्क लगाएर दामी छ।
दामी।
वाउ, दामी हड्डी छ यार।
यो त अहिले ट्याक्कै बम्बु आजको।
दामी छ। टेस्ट कस्तो छ? नुन ठिक छ नि होइन?
सबै दामी छ गुरु।
खानु पऱ्यो नि गुरु, तपाईँले खानुपर्ने पहिला।
यस्तो छ, दामी छ यस्तो चिसो एसीमा बसेर मजाले। बाहिर चाहिँ गर्मी छ, भित्र रुमभित्र आउँदा चाहिँ जाडो जाडो हुन्छ कि, बाहिर गर्मी भित्र चाहिँ जाडो।
गुरु खस्यो त कता? खस्यो त कता?
हजुर म खस्दिनँ।
किन हालेको?
यो मान्छे छैन।
मिठो भएछ है, दामी भयो त।
धन्यवाद।
धन्यवाद, दामी हुन्छ।
दिन्छु।
पाउँदैन
साह्रै मिठो भयो ल। यतिकै खुट्टा हालेर खानु चाहिँ मजा आउँदैन, यसमा चाहिँ राजमा साजमा केरो सेरो चना हालेर होइन हालेर खानु दामी हुन्छ कि।
गुरु। यहाँभित्र हेर्नुहोस्, यहाँ आइसक्यो, यहाँ टुप्पोमा। अब हेर्नु होला,
ओहो यार खतरा खान्छ। बोन मेरो है भाइ।
तर यो त अड्डीको भएन नि त गुरु। भोलि अनि त्यो उसमा हाल्दाखेरि त हड्डीको यस्तो चुसेर खानै नपाए जस्तो भयो भने।
भाइहरूले सेम सेम कट्टु किनेछन् है, हाफ कट्टु। भाइ कतिमा लिएर भन्दा यो
यो जस्तो कति रे अफरमा चाहिँ दुईवटा उस किन्दा, एउटालाई
सेम सेम चाहिँ
30।
सिङ्गल किन्दाखेरि चाहिँ 35 होइन, दुईवटा जोडी किन्दाखेरि चाहिँ 70 दिरहम।
70।
Then
हामी 60 ल्याएर खाएको खास।
60मा लिएको।
तिम्रो कुन कलरको यो?
यो एस कलर, एस
यो कुन कलर?
मेरो कस्तो कलर छ?
एस एस चुरोटको उठेर खाने कलर।
खाना पनि खाइसक्यौँ होइन, खानासाना खाएर चाहिँ अब यसो बाहिर जानुपर्ने हुन्छ।
कस्तो म यहाँ बेसी कलर जस्तो भयो ट्याक्कै।
अनि बाहिर चाहिँ किन जानु लाग्यो भने भाइको चाहिँ यहाँ सिम कार्डको डेट एक्सपायर हुन लाग्यो अरे। अब
अस्ति गर्नु क्या त्यहाँ बर्दिलमा
त्यो सिम कार्ड चाहिँ 2-2 वर्षमा अपडेट गर्नुपर्छ नि त यहाँ होइन।
सोह्रै भयो
अनि फर्म समहरू केवाइसीहरू सबमिट गर्नुपर्छ।
100 100 बाँकी ल के चाहियो त भाइ, अलिक त्यहाँ चाहिएन नि
अनि एभ्री 2 इयरमा चाहिँ रिन्यू हुन्छ के। दुईवटा सिम हुन्छ, डु भन्ने अनि इत्सलात भन्ने हुन्छ होइन।
त्यो एउटै सेट भएन
उसको चाहिँ सकिरहेको छ अरे अब टक्क होइन भाइ, एउटा सेट चला
गुरु, हेर्नु त एउटै सेट।
यहाँ
मिलाएको छ। ल अब हामी जाँदैछौँ। अहिले कति बज्यो? अहिले 9 बजिसक्यो यहाँको होइन, 9 बजिसक्यो।
9 बजेन, 9 बजे।
अब जान लागि होला छ, हामी 10 बजीतिर आइपुगिन्छ होला बाहिर गएर।
चस्मा लाउने कि चस्मा लाउने कि
यी नजिकै छ मार्केट चाहिँ।
तपाईँ के गर्नुभयो?
त्यो अहिले राखौँ ल, म त यहाँ बेड रेडी गरेँ नि सुत्नलाई। पादियो फेरि भाइले,
होइन गुरु, टाइम भयो त्यो जाउँ छिटो, टाइम भयो र अन्डा बोल
आउने बित्तिकै पारिहाल्छ केटाहरूलाई। अब हामी जानुपर्ने हुन्छ, अँध्यारो भइसक्यो। हेर्नुहोस् साथीहरू, अँध्यारो भइसक्यो। हामी जानुपर्ने चाहिँ यहाँबाट तल ओर्लिनु पर्छ, यता गएर तल ओर्लेर त्यताबाट गएर हामी पारी पुग्नुपर्छ है। लग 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 ल भाइ लुगा सुकाइरहेको छ टक्क लाएर। हामीले चाहिँ अलरेडी लुगा सुकाइसक्यौँ, मैले धोइसकेँ अलरेडी। भाइ के छ खबर ल मलाई?
ठिक छ। अब धेरै पछि हाम्रो लामो समयपछि चाहिँ बाहिर मार्केट जाँदैछौँ होइन, नाइट मार्केट।
ल चाबी लिएर, रुमको चाबी लिएर है,
लानु कुरो राख्नु त यहाँ मेरो चेन छैन कि पसिन्छ हुन्छ।
ल चाबी त्यहीँ राख्दै भन्नु त।
अघि यहीँ राख्नु।
ल अब हामी चाहिँ जानुपर्ने हुन्छ सिधै market.
A few moments later.
फेरि सुतेपछि गर्नुपर्छ,
ल भाइले चाहिँ यहाँ अब यहाँ केवाइसी सबमिट गर्दैछ। भयो तिम्रो काम भयो? भयो भने के गर्नुपर्ने छ त?
हुँदैछ।
हुँदैछ? म भाइ यार
कता हो के अरे उसले खाएको
कानमा के लाग्यो?
A few moments later.
अब चाहिँ हामी सुत्न लागेको। आज हल्का सर्ट भ्लग बनाएको है।
ए
सुतेको अवस्था ज्याकेट लाएर सुत्नु लागेको छ यहाँ। यो ज्याकेट लगाएर किन ज्याकेट लाग्यो भने चाहिँ होइन, एकदम चिसो छ क्या एसी चिसो छ होइन, अनि त्यही भएर यो छाती दुख्छ भनेर चाहिँ हल्का यो
ए गुरु, तपाईँको त्यो ब्ल्याङ्केट यता तलतिर आयो पानीको बाल्टी।
हो। अनि एकदम चिसो छ एसी होइन, रुम चिसो हुन्छ नि, त्यही भएर यहाँ तेल राख्यो, तेल पुरै जम्छ क्या, -6मा जान्छ हाम्रो यो रुम पुरै। त्यही भएर ज्याकेट लाउनु पर्छ होइन, खोकी सोकी लाग्दैन नि त, चिसो हुन्छ लास्टै, बाहिर गर्मी भित्र चिसो। ल साथीहरू गुड नाइट है।